जहिलेसम्म तपाईहरुको समस्या समाधान भयो पढाउन आइदिनुस् भनेर फोन गर्दैन, हामीलाई आग्रह गर्दैन, त्यो बेलासम्म हामी पढाउन आउँदैनौँ।
हामी सबै साथीहरूले चाहिँ एकबद्ध केमा भएका छौँ भनेदेखि यदि क्याम्पस प्रशासनले यो समस्यालाई समाधान गर्दैन भने हामी सामूहिक राजीनामा दिन्छौँ। तर हालसम्म हामीले सामूहिक राजीनामा दिएका छैनौँ। त्यसको हाम्रो विद्यार्थीको भविष्य अन्यल बनाउने हाम्रो चाहना बिल्कुल छैन। यो विगत 14 वर्षदेखि लम्बिएको समस्यालाई यतिकै ठुलो ठुलो हेरेर बस्दा र यसलाई कुनै एउटा एक्सनमा नजाँदा यसले सधैँभरि यो खालको स्थिति रहने हो। अब छोडी जाने कुरामा त एउटा हामीले त्यो खालको एउटा जिम्मेवारी वहन पनि गरेका हौँ, जिम्मेवारी महसुस पनि गरेका हौँ। त्यो खालको गैर जिम्मेवारीपन हामीले गर्न सकेनौँ।
यो सँगसँगै क्याम्पसको आर्थिकमा पनि अनियमितता छ जस्तो लाग्छ, किनभने पारदर्शिता देखिएको मैले देख्दिनँ।
हामी कुनै पनि हालतमा हामीलाई मासिक वेतन नदिएसम्म हामी यहाँ पढाउँदैनौँ, त्यो कुरा क्लियर हो।
त्यस कारणले चाहिँ क्याम्पसले आफ्नो दरबन्दी पुरानो रिटायर हुँदै घटाउँदै गएको छ, हामीलाई आंशिकमा थुपार्दै गएको छ र कुनै दिन यस्तो अवस्थामा पुर्याउँदैछ कि क्याम्पसमा सबै शिक्षकहरू आंशिक नै रहनेछौँ। हामी पनि यत्रो लामो समयसम्म यो पीडामा यो अवस्थाबाट हामीलाई चाहिँ बौद्धिक शोषण, हाम्रो चाहिँ एउटा भनौँ न श्रम शोषण लगायतको सबै श्रम शोषण गर्दै यो अवस्थामा पुर्याएको छ। यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ माग हो। त्यस कारणले यस्ता प्रयासहरू विविध पटक भए, यद्यपि केन्द्रमा आन्दोलन भए पनि यहाँ पनि आन्दोलन भएका छन्। यो आन्दोलन यहीँबाट उठेर केन्द्रसम्म पनि पुगेको स्थिति हो। त्यस कारणले चाहिँ यहाँ आन्दोलन नभएको, केन्द्रमा मात्रै भएको, अहिले यहाँ मात्रै उठेको भन्ने होइन। यहाँ धेरै पटक आन्दोलन भएका छन्, धेरै पटक चाहिँ हामी क्याम्पस प्रशासनसँग बसेका छौँ, यो समस्याको बारेमा जगजाहेर गरेका छौँ, यो समस्याको बारेमा हामीले चाहिँ स्पष्ट रूपमा के गरेका छौँ, उहाँहरूलाई जानकारी गराएका छौँ। यो समस्याको बारेबाट उहाँहरू अनभिज्ञ हुनुहुन्न। विद्यार्थीको भविष्य अन्यल बनाउने हाम्रो चाहना बिल्कुल छैन। हामीले यति मात्रै भनेका छौँ, हामीलाई गरिएको श्रम शोषण, हामीलाई गरिएको जुन खालको चाहिँ बौद्धिक शोषण छ, यो शोषण र जुन ज्यालादारी, दैनिक ज्यालादारीमा हामीलाई काममा लगाइएको छ, यसलाई मासिक रूपमा लगियोस्। यो समस्या हो, एकदम विकराल समस्या हो। यो समस्याको समाधान क्याम्पस प्रशासनले गरोस्, हामी तुरुन्तै गएर कक्षा लिन तयार छौँ। विद्यार्थी नभई हामी पनि यसमा चाहिँ आन्दोलित छौँ। यो समस्या समाधान होस्। विद्यार्थीले आज फर्स्ट इयरमा, बिए फर्स्ट इयरमा आएको विद्यार्थीले भोलि तेस्रो, दोस्रो, तेस्रो, चौथो वर्षमा जाँदा पनि यो समस्या भोग्न नपरोस्। यो विगत 14 वर्षदेखि लम्बिएको समस्यालाई यतिकै ठुलो ठुलो हेरेर बस्दा र यसलाई कुनै एउटा एक्सनमा नजाँदा यसले सधैँभरि यो खालको स्थिति रहने हो। झन् यो पृथ्वीनारायण क्याम्पस त झन् एउटा समस्याको शिकारमा गुज्रिने हो। त्यस कारणले हामीले यो सबै परिस्थितिलाई विचार गरेर यो अहिलेको चाहिँ बिदाको समयलाई पनि प्रयोग गर्ने गरी क्याम्पसलाई, प्रशासनलाई हामीले घचघच्यायौँ। त्यो घचघच्याउने कुरा बिदामा चाहिँ कानमा तेल हालेर क्याम्पस प्रशासन सुत्यो र आजको यो अवस्थामा चाहिँ आएको छ। यद्यपि यो क्याम्पस प्रशासनले यो समस्यालाई तुरुन्त समस्या समाधान गर्छ, यसलाई चाहिँ इनिसिएसन लिएर हामीले जुन मुख्य गरिराखेका माग, अहिले यहाँले फेरि पनि सोध्नु भएको थियो माग के हो भन्ने कुरा थियो। माग चाहिँ हाम्रो वास्तवमा यही नै हो, भएको दरबन्दीलाई करारमा ल्याउने व्यवस्था गर्नु पर्यो। त्यसपछि गएर सम्पूर्ण हामी चाहिँ साथीहरू 218 जना साथीहरूलाई चाहिँ मासिक वेतनको व्यवस्था गर्नु पर्यो। यो खालको दैनिक ज्यालादारीबाट हामीलाई बचाउन हुँदैन भन्ने नै हाम्रो मुख्य माग यिनै माग हो। जो हामी अन्यायमा परेका छौँ, जो हामीमाथि जुन श्रम शोषण भएको छ, यो हामीले उठाएको आवाज हो र यसमा चाहिँ हामीले प्रष्ट रूपमा भनेका छौँ। यो क्याम्पस प्रशासनले नै स्वीकार गरिसकेको कुरा र आधिकारिक रूपमै वास्तवमा टोटल कक्षाभारको हामीले 70% कक्षाभार हामीले लिएका छौँ। अब 70 कक्षाभार हामीलाई लिने काम गरिएको छ, हामीबाट लिएको छ। तर अब यो 70%ले नचल्दा क्याम्पस चल्छ चल्दैन, यो कुरा सायद क्याम्पस प्रशासनलाई थाहा होला। लेभलमा हामीले आन्दोलनको प्रक्रिया अगाडि बढायौँ। त्यो बाहेक यस क्याम्पसमा हामीले पटक पटक आन्दोलनहरू गरिरहेका छौँ। यस्ता खालका आन्दोलनहरू गऱ्यौँ। योभन्दा अगाडि पनि हामीले कति अवस्थामा तालाबन्दी गरेका छौँ, कति अवस्थामा चाहिँ हामीले क्याम्पस प्रमुखको कार्यकक्ष बन्द गरेका छौँ। हुनसक्छ अहिलेको क्याम्पस प्रमुखको कार्यकक्ष नभई योभन्दा अगाडिका क्याम्पस प्रमुखहरूको कार्यकक्ष पनि हामीले तालाबन्दी गरेका छौँ र माग हाम्रा यिनै छन्। वास्तवमा हामीलाई जुन खालको एउटा श्रम शोषण र बौद्धिक शोषण भएको छ र क्याम्पसको जुन समस्या छ, यो समस्याको बारेमा हामी सबै साथीहरूले चाहिँ एकबद्ध केमा भएका छौँ भनेदेखि यदि क्याम्पस प्रशासनले यो समस्यालाई समाधान गर्दैन भने हामी सामूहिक राजीनामा दिन्छौँ। तर हालसम्म हामीले सामूहिक राजीनामा दिएका छैनौँ। त्यसको हाम्रो वास्तवमा यो कस्तो भने हामीले पनि 63देखि छौँ भनेपछि हामीले यो कुरा नभएपछि 64 छोड्या भए पनि हुन्थ्यो होइन भन्ने पनि कुरा आउला होइन, 64 छोडेर हामी हिँड्या भए पनि हुन्थ्यो भन्ने होला। तर क्याम्पसले हामीलाई के गर्छ भनेदेखि हामीलाई नियुक्ति दिने बेलामा, हामीलाई आंशिक प्राध्यापकको नियुक्ति दिने बेलामा एउटा पत्र थमाउँछ। त्यो पत्र चाहिँ के हुन्छ भने जो जोसँग सम्बन्ध छ तपाईँ शिक्षक फलानुलाई मिति यति यतिदेखि यति यतिसम्म तपाईँलाई चाहिँ यस क्याम्पसको आंशिक शिक्षकको रूपमा नियुक्ति गरिएको छ भनेर एउटा पत्र दिन्छ। र त्यो पत्र केसित सम्बन्धित छ भनेदेखि त्यो जुन मिति तोकिएको छ त्यो मिति सम्मका लागि हो, त्यसपछि होइन भन्ने अर्थ पनि हुनसक्छ। फेरि त्यसलाई चाहिँ अर्को पत्र थमाउनु पर्ने हुन्छ। तर हामी कुनै साथीहरूलाई पनि अहिले चाहिँ क्याम्पस प्रशासनले तपाईँ यतिदेखि यतिसम्म भन्ने पनि पत्र दिँदैन, केही पनि दिँदैन। भनेको मतलब तपाईँहरू यहाँ बसिराख्नुहोस्, तपाईँहरूले यहीँ पढाउनुपर्छ भन्ने नै हो। किनभनेदेखि कि हामीलाई त्यो अधिकार अथवा त्यो हाम्रो कक्षाभार थिएन र हामीले त्यहाँ पढाउनु पर्ने अवस्था थिएन भनेदेखि तपाईँलाई चाहिँ हामीले दिन सकिँदैन भन्न सक्नु पर्थ्यो। स्वयं क्याम्पस प्रशासनले नै चाहिँ हामीलाई त्यो नभनेको हुनाले हामीले पढाएर हामीले चाहिँ यत्र विद्यार्थीहरू 14,000 विद्यार्थीको 70% कक्षाभार हामीले लिएको हुनाले त्यो 70% कक्षाभारको एउटा जिम्मेवारी नैतिक रूपमा, एउटा चाहिँ सामाजिक रूपमा, सबै रूपमा, बौद्धिक रूपमा पनि यो कुरा गर्नुपर्छ, लिनुपर्छ भनेर हामीले त्यो हिसाबले चाहिँ यो कक्षाभार लिएका छौँ र यहाँबाट हामी
होइन, छोडी जान चाहिँ किन नसकेको भन्ने मात्रै।
अब छोडी जाने कुरामा त एउटा हामीले त्यो खालको एउटा जिम्मेवारी वहन पनि गरेका हौँ, जिम्मेवारी महसुस पनि गरेका हौँ। त्यो खालको गैर जिम्मेवारीपन हामीले गर्न सकेनौँ। ठिक छ, यस सम्बन्धमा थोरै।
समस्या हामी प्रत्येक वर्ष आन्दोलनमा छौँ, प्रत्येक वर्ष कार्यदल बन्छ, समस्या समाधानार्थ कार्यदल बन्छ, तर त्यो कार्यदलले काम गर्न 6 महिना वर्ष दिन लगाउँछ, त्यो बेलासम्म एउटा सेसन सिद्धिसक्छ र त्यो कार्यदलको रिपोर्ट पनि बाहिर आउँदैन। प्रत्येक वर्ष त्यही भइरहेको छ। त्यस कारणले हामीले प्रत्येक वर्ष जब कार्यक्रम सुरु गर्छौँ, ल कार्यदल बन्छ, समस्या समाधान हुन्छ, तपाईँहरू पढाउनुहोस् भन्छ। अहिलेसम्म हामीलाई रोकेर राखेको त्यही कार्यदलले गर्दाखेरि, तर समस्या समाधान नगर्ने कार्यदल र यो सँगसँगै क्याम्पसको आर्थिकमा पनि अनियमितता छ जस्तो लाग्छ, किनभने पारदर्शिता देखिएको मैले देख्दिनँ। बाहिर गएर 2-4 घन्टा केही नभए नि भटायौँ भने त दिनकै 4-5 हजार 8-10 हजार त पक्कै आउँछ होला नि त, आउँछ होला नि त। तथापि क्याम्पसको आवश्यकताले हामीलाई राखेको हो, हाम्रो आवश्यकताले क्याम्पस आएको होइन, यो हजुरहरूलाई जानकारी होस्।
अब साँच्चै नै कोही कमजोर मान्छे देखिन्छ भने त किन बलियो भइनस् भन्ने प्रश्न राख्न मिल्छ कि मिल्दैन? कोही कमजोर मान्छे छ भने त किन बलियो भइनस् भनेपछि यदि अब पि.एन क्याम्पसले हामीलाई विज्ञापन गरेर आंशिकमा राख्यो, आंशिकमा राखिसकेपछि हो उसले आंशिकमै राखेको हो, यसमा क्लियर छ कुरा। तर उसले एक वर्षपछि अब त चाहिएनस् भनेर हामीलाई पठाइदिनु पर्यो नि। ल क्याम्पस प्रशासनले हामीलाई होइन हामीलाई पठाइदिन्छ भने हामी जान तयार छौँ, हामी सबै जान तयार छौँ, 314 जना नै छोड्न तयार छौँ। र सरले भनेअनुसार हाम्रो कुरा के हो भने अहिलेसम्म किन गएनौ, अहिलेसम्म हामी गएनौँ, गल्ती गऱ्यौँ, अब जान्छौँ हामी, अब हामी जान्छौँ। अब गएपछि अब सबै यो क्याम्पस त कुनै एकजना चिफको मात्रै त होइन होला, हामी पनि यहीँका बासिन्दा होला, हजुरहरूको पनि यसमा सरकार होला, भनेपछि क्याम्पस चल्न त पर्ला नि। त्यही सोच्दै हामी अहिलेसम्म बसेको हो। भनेपछि हामीलाई हाम्रो यो समस्या चाहिँ यिनीहरूको व्यक्तिगत समस्या हो भनेर जुन हेर्ने दृष्टिकोण छ, त्यही दृष्टिकोणका कारणले गर्दा हामी अहिलेसम्म यहाँ रहेका हौँ। तर अब हामीले यो कुरा क्लियर बुझेका छौँ, हामी कुनै पनि हालतमा हामीलाई मासिक वेतन नदिएसम्म हामी यहाँ पढाउँदैनौँ, त्यो कुरा क्लियर हो।
अन्यायमा परे यिनीहरू भनेर कसैले पनि बोल्दिएन, तर विश्वविद्यालय सधैँ रहन्छ, हामी सधैँ रहन्छौँ भन्ने छैन। हामी भोलि छोड्ने नछोड्नेको सवाल हुँदै होइन। अब विश्वविद्यालय अथवा क्याम्पस कसरी चल्ने, योभन्दा पछाडि आउने पिँढीले पनि यो हामीले भोगिरहेको समस्या भोग्न नपरोस्, क्याम्पस सुध्रियोस्, सिस्टममा जाओस् भनेर गरेको आन्दोलन हो यो। त्यसमा त्रिभुवन विश्वविद्यालय कुनै पनि दरबन्दी दिएको छैन। कार्यक्रम लगेर चला भन्ने सरकारी क्याम्पसमा अनि दरबन्दी दिनुपर्छ कि पर्दैन? क्याम्पस प्रशासनले दरबन्दी माग्न किन सकेन? र यदि दरबन्दी माग्न सक्दैन, टिचरको व्यवस्था गर्न सक्दैन भने कार्यक्रम किन ल्याइयो? र क्याम्पसले गएर हामी यो कार्यक्रम चलाउन सकेनौँ, हामीलाई मेन पावर भएन, कार्यक्रम चलाउने हो भने मेन पावर सँगसँगै दिनुहोस् भनेर क्याम्पसले भन्यो भने समस्या अवश्य समाधान हुन्छ।
पनि यहाँलाई जानकारी गराएका छौँ। यो हामी वार र पारको आन्दोलनमा चाहिँ हामी छौँ र यसबाट हामी ब्याक हुने स्थितिमा छैनौँ। यो आन्दोलन हामीले चाहिँ यो अहिलेको व्यथिति, यो जुन समस्या छ यसको समस्या समाधान गर्नका लागि हो र यो आन्दोलन हामीले अहिले टुङ्गोमा पुर्याउँछौँ। यसबाट।
र क्याम्पसले जहिलेसम्म तपाईँहरूको समस्या समाधान भयो पढाउन आइदिनुहोस् भनेर फोन गर्दैन, हामीलाई आग्रह गर्दैन, त्यो बेलासम्म हामी पढाउन आउँदैनौँ।
तपाईँहरूले।